नमस्ते, म एसपी ढकाल। आजको यो भिडियो सामग्री कानुनी सचेतनासँग सम्बन्धित रहेको छ। अर्काको घर जग्गामा वा सार्वजनिक बाटोघाटो वा सार्वजनिक स्थलमा पशुपन्छी छाडा छाड्न हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा जानकारी दिने प्रयास गरेको छु। हामी धेरैजना यात्राका क्रममा धेरैले चाहिँ आफ्नो घर अगाडि हाँस, कुखुरा, बाख्रा लगायतका यस्ता पशुपन्छीहरू छाडा छोडेको र कसैले अझ त्यसमा चाहिँ सवारी साधनहरू ठोक्काएर दुर्घटना बनाइदेला र कति बेला चाहिँ त्यसलाई जरिवाना गरौँला भनेर चाहिँ कुरेर बसेको जस्तो पनि दृश्यहरू हामी कहिलेकाहीँ देख्ने गर्छौँ। त्यस्तो कार्य कानुन विपरीतको हो कि होइन भन्ने सन्दर्भमा चाहिँ जानकारी गराउन गइराखेको छु। मुलुकी अपराध संहिता 2074 को दफा 117 मा पशुपन्छी छाडा छाड्न नहुने व्यवस्था गरेको छ। उक्त दफामा कसैले आफ्नो वा आफ्नो नियन्त्रण वा जिम्मामा रहेको कुनै पशुपन्छी अर्काको घर जग्गामा वा सार्वजनिक बाटोघाटो वा सार्वजनिक स्थलमा छाडा छोड्न हुँदैन। त्यसरी कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 महिनासम्म कैद वा 5000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था उल्लेख गरेको छ। कसैले पनि सार्वजनिक स्थलमा, बाटोघाटो लगायत सार्वजनिक ठाउँहरूमा पशुपन्छी छाडा छोड्न चाहिँ हुँदैन। पशुपन्छी त्यसरी चाहिँ छाडा छोडेमा कानुन अनुसार कैद र जरिवाना हुने व्यवस्था छ। त्यसैले हामी कसैले पनि आफ्नो घर अगाडि आफ्नो नियन्त्रणमा राख्नुपर्ने हाँस, कुखुरा, बाख्रा लगायतका यस्ता पशु चौपायाहरू चाहिँ छोडेको खण्डमा कानुन अनुसार चाहिँ दण्डित हुनुपर्ने व्यवस्था छ। धन्यवाद। नमस्कार।